हेलो गाइस, यो चाहिँ हाम्रो भेनाको अर्को पुरानो मोबाइल हो। आइफोन चाहिँ साथमै लिएर जानुभयो, आइफोन चाहिँ साथमै लिएर जानुभयो। साली हो, सालीको फाइदै छैन, फाइदा उठाउनै पाउँदिनँ गाइस मैले। यो खेत भएको मान्छेलाई चाहिँ म बिहे गरिदिन्छु कि खन हाली काट, त्यसपछि डोजर लगा, त्यसपछि रोप, फेरि त्यसलाई गोड, त्यसलाई काट। उफ मेरो जिन्दगी, उफ मेरो जिन्दगी।
होइन, रोपाइ गरेर मान्छेहरू आइसक्नु भएको छ। भागेर आएको हो?
मर्निङ साथीहरू, आजको सुनारी भ्लग यानि कि मेरो भेनाको भ्लग घरको कान्छी छोरी र हिमाल सुनारीको एक्ली सालीबाट सुरु हुँदैछ। हाम्रो चाहिँ उतातिर पुरै रोपाइ चलिरहेको छ। अब एकछिन पछिमा हामी पनि जाँदैछौँ, तर मेरो चाहिँ इक्जाम चलेको हुनाले म चाहिँ जाँदिनँ। दिदीहरू आउनुभयो, दिदीहरूले रोप्नुहुन्छ, किनभने दिदी भएको के काम लागेर गाइस हेर्नु। आज यहाँको पालो छ, हिजो हामी त्यहाँ गरेर सक्यौँ। त्यसपछि यो टोलमा कसैले गरेको थिएन, हिजोको पानीले, धेरै पानीले बल्ल, किनभने हिजो पाल्पा रामपुरमा धेरै पानी परेको थियो। अनि मान्छेहरूले आतुरी गरिरहन्, कसैले जोतिरहन्, कसैले बिउ उकालिरहन्। ल अब जोतेको भ्लग देखाउँछु ल हेर्नु ल, यता आज रोप्नलाई तयारी गर्दै हुनुहुन्छ, किनभने अरू बेला पानी आएको थिएन नि त। हिजो पानी ठुलो आएको थियो यता पाल्पा रामपुरमा, त्यही भएर आज चाहिँ धेरै आतुरी गरिरहेछन् कि यहाँ मान्छेहरूले यहाँ बिउ उखालिरहन्। अनि यता पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्नु सबैतिर आतुरी गरिरहन्। ट्र्याक्टर चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ गाइस। हाम्रो गाउँ चाहिँ यहाँ माथि हो होइन, तर यहाँ कुहिरोले सबै छेकेर राखिदिएको छ हाम्रो गाउँलाई। हाम्रो पुरानो गाउँ। कति राम्रो मौसम छ आज। हेर्नुहोस् यहाँ चाहिँ जोतिरहेको छ, मान्छेहरूले आतुरी गरिरह नि त, किनभने हिजो ठुलो पानी परेको थियो। यति ठुलो पानी त असारमा पनि परेको थिएन। यहाँ चाहिँ बिउ उखालिरहनु भएको छ मान्छेहरू, सबैजनाले आतुरी गरिरहन् अब, किनभने यहाँ कसैले रोपेको थिएन। आज हिजोदेखि बल्ल सुरु भएको छ। यहाँ चाहिँ हाम्रो रामपुरको मेन बजार छ है। हामी चाहिँ बेजारमा चाहिँ होइन, रामपुरको अलिक सेरोफेरोमा बस्छौँ। हामी हाम्रो गन्तव्यतिर लागिरहेको छौँ। के गर्नु, इक्जाम छ तर रोप्नै पर्यो, खाना खानै पर्यो, त्यही भएर म जाँदैछु हाम्रो सानो सानो खेतमा। यो धेरै ठुलो छैन, सानै छ। हेर्नु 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 हेर्नु, आज चाहिँ यो हामीले तयारी गरिरहेछौँ। पानी सबै भइसकेको छ, तर ट्र्याक्टर चाहिँ आएन, किनभने ट्र्याक्टर चाहिँ उता बिग्रेर बनाउनु दिएको छ अरे। उहाँ हुनुहुन्छ हाम्रो दिदी, मैले रोप्नको लागि बोलाएको, तर चप्पल चाहिँ अर्को लाउनु पर्ने छ। चप्पल अर्को भयो। पानी लास्टै धेरै भइरहेको कि यहाँ त। ऊ त्यहाँ हाम्रो जिआमाले यानि कि ठुलो मम्मीले एक्लै रोपिरहनु भयो। अब हामी त्यहाँ जाँदैछौँ। पानी बाटो छैन कहाँदेखि जाने। हामी खेतमा पसिसकेको छ। चिच्याउँछ पछाडिदेखि, मेरो भ्लग बिगारिदिन्छ। हामी चाहिँ खेतमा नि किन लुङ्गी लाएर हिँडेको भन्नु होला, तर म चाहिँ आज धेरै रोप्दिनँ, किनभने मेरो भोलि इक्जाम छ, म भोलिको लागि तयारी गर्नुपर्छ। त्यही भएर यसो देखाइदिउँ भनेर यहाँ हामी रोप्दैछौँ। यहाँ माथिको, अब माथिको गरा मात्रै बाँकी रहेको छ नि त। पानी हिजोको पानीले सबै कुलो सुलो बढेको छ है।
आज चाहिँ हामी यहाँ बनाउनेवाला छौँ। यो बाँडेको छैन यहाँ।
उतापट्टि छ कि त्यो लिन जान। यत्रो छ रोप्न अझै, आज सकिने हो कि होइन। बर्खा त्यसै भन्नेको होइन कि कति राम्रो आएको छ कि धानहरू। अब चाहिँ धान रोप्न जानु पर्यो।
उता हाम्रो बाजेलाई पनि देखाइदिउँ त भ्लगमा। सुनारी भ्लगमा आउँदैछ साँझ 8 बजे 9 बजे।
ल उहाँ चाहिँ ठुलबाबा।
हाम्रो पानीको मुखिया गाइज उहाँ हुनुहुन्छ। हाम्रो पानीको मुखिया भनेको के हजुरलाई? लाउनुहोस् लाउनुहोस्, अब खेततिर पसिसकेको छ। हाम्रो दिदीको हाइट चाहिँ मेरोभन्दा सानो छ है। पानी परिरहेको छ हेर्नु, अलिअलि भए पनि पानीमा यो मोबाइल जोगाउन चाहिँ धेरै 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 नै गाह्रो भइरहेको छ मलाई। यो चाहिँ हाम्रो भेनाको अर्को पुरानो मोबाइल हो। आइफोन चाहिँ साथमै लिएर जानुभयो। आइफोन चाहिँ साथमै लिएर जानुभयो। यदि आइफोन भएको भए गाइस हेर्नु म यति विश्व सुन्दरी आउँथेँ। ओ my God.
होइन होला के हो?
भेनाको यो मोबाइल बिग्रेर बनाउनु भएको, त्यही भएर अनुहार नि बिग्रेर आइरहेको छ। अनुहार नि बिग्रेर आइरहेको छ। म चाहिँ भेनाकोबाट अलि धेरै टिकटक बनाउँछु त, अब आउने बित्तिकै भेना मोबाइल चाहियो भन्दै बनाउँछु। त्यही भएर भेनाले चाहिँ मोबाइल लिएर जानु भएको छ होइन। गाह्रो छ अब आफ्नै भेना हो, के गर्नु, मोबाइल माग्नु गाह्रो हुन्छ। म धेरै भिडियो बनाउँछु, म धेरै टिकटक बनाउँछु भनेर भेना लिएर जानुभयो। साली हो, सालीको फाइदै छैन, फाइदा उठाउनै पाउँदिनँ गाइस मैले।
बात तो सही है।
केही छैन, म दुखी आत्मा। हाम्रो सिस्टर यसमा चाहिँ पानी थोरै भएको न, उसमा नि रहेनछ पानी राखेको। मुसे अलाकिङ चिया अलाकिङ टुचो गेल कि चेचाले टुचो। मान्छेहरूलाई हेर्नु, सबैलाई रोपाइँ चाहिँ एकदमै उस भयो के अरे रोपाइँ गर्न आतुरी छ है। हेर्नु कोही कोहीको यस्तरी पुरै हरियो भइसकेछ होइन, पानी नै नआएर हो। उद्घाटन गरेछु, यसमा पानी थोरै भएर यस्तै के हो के हो भइरह है। यो बाक्लो भएको कि पातलो भएको हो? मेरो चाहिँ इक्जाम छ बिएड सेकेन्ड इयरको, तर फाइनल इक्जाम त होइन, त्यही भएर म बिन्दास पारामा यस्तै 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 नाचेर हिँडिरहेको छु। गरम गरम। ओके, सुरुवात है सुरुवात। कस्तो यस्तोमा देखा न, यस्तोमा यस्तोमा यस्तो यति यस्तो गरेर यस्तो लग्के। हेलो गाइस, आजको भ्लग चाहिँ खेतदेखि सुरु हुँदैछ। ल अब मलाई यो उस गर्ने आउँदैन के, राम्रोसँग केलाउन आउँदैन। तर यो खेत भएको मान्छेलाई चाहिँ म बिहे गर्दिनँ, मान्छेसँग चाहिँ म बिहे गर्दिनँ, किनभने झ्याउ ए आली खन आली काट, त्यसपछि डोजर लगा, त्यसपछि रोप, फेरि त्यसलाई गोड, त्यसलाई काट, उफ मेरो जिन्दगी, उफ मेरो जिन्दगी यस्तैमा जान्छ। त्यही भएर म खेत भएको मान्छेसँग बिहे गर्दिनँ। त्यही भएर यो भ्लग मेरो बाबा, मेरो दाईसँग पुगेको अन्त पुग्छ। हेर्नु भएको छ भने कृपया मलाई खेत नभएको केटा खोजिदिनु होला। धन्यवाद। उहाँ चाहिँ आउनुभएको छ होइन, हेर्नु न सानो दाई, यहाँ हेर्नु हजुरको स्वास्नीले यहाँ फेस देखाउनु भएको छैन।
A few moments later.
Hello final guys, म चाहिँ आइसकेँ, जोडिसकेँ भ्लगमा होइन। अघि चाहिँ बिहानबाट चाहिँ सालीले होस्ट गर्दै हुनुहुन्थ्यो होइन मेरो भ्लगमा, साली र बुढीले। अनि म चाहिँ उता रुममा गएको थिएँ, म भर्खरै आइसकेँ। अब सालीहरू बुढीहरू चाहिँ पुरा खेतमा धान रोपिरहेको छ होइन। अब जस पानी परेर भर्खर भर्खर बिसाएको छ। मौसम हेर्न सक्नुहुन्छ क्या दामी छ होइन, वाउ टाइपको छ मौसम चाहिँ, दामी छ है। दुई दिन पानी परेर भर्खर भर्खर खुल्न थालिसकेको छ मौसम। अब चाहिँ म आज चाहिँ यात्रामा जोडिने छु होइन, गेम खेल्नको लागि आज यहाँबाट निस्किनु पर्ने हुन्छ म गेम खेल्नको लागि। भ्लग चाहिँ सालीले स्टार्ट गरेको रहेछ, कस्तो लाग्यो के कस्तो भयो होइन, मनमा लागेको प्रतिक्रिया दिनु होला, लेखिदिनु होला कमेन्टमा होइन। म आइसकेँ, खेत चाहिँ रोपेर सकिसक्यो होला सायद, हेरौँ है त। खेत त यहाँ रोपेर सकिसकेको रहेछ है। अब चाहिँ म निस्किनु पर्ने हुन्छ होइन। रोपाइ गरेर मान्छेहरू आइसक्नु भएको छ। भागेर आएको हो, भागेर आएको हो, भागेर हो, हँ? रोप्दा रोप्दै भागेर आएको र रोप्दै गर्छन् टोलीहरू। म चाहिँ निस्किन्छु अब। आजको भ्लगको कन्टेन्ट चाहिँ सालीको, म चाहिँ सालीको धेरै रोल छ हाम्रो सालीको। मैले देखिसकेँ, अघि भिडियो हेरिरहेको थिएँ मैले, सालीले चाहिँ भिडियो सुरु गरिदिएको रहेछ। ल गाइस, फाइनली म रुममा आइसकेँ होइन। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ दिउँसोको ठ्याक्कै कति बज्यो, दिउँसोको ठ्याक्कै 12 बज्न लागिसकेको छ होइन। यो भ्लगलाई यहाँ अन्त्य गरौँ है। साथ सपोर्ट माया निकै बढिरहेको छ है सुनाइ भ्लगमा, अझै पनि माया गर्दै गर्नु होला। अब नेक्स्ट भ्लगमा भेटौँला, रमाइलो गरौँला, इन्जोय गरौँला है त। Bye bye.